होइन, यी सबै छन् क्या। तपाईँको यही तपाईँको दुगड ग्रुपहरू, तपाईँको यो एउटा अहिले छ नि यो चन्द्र आइएमई ग्रुप छ तपाईँको, आइएमई ग्रुप पनि त छ नि, धेरै छ क्या यहाँ, ठुल्ठुला ग्रुप छन् कहाँ, यो सानसाना ग्रुपको कुरा गरेर बसेको हुन्छ हामी।
अनि त्यो कुरो पख्नु, म कुरो टुङ्ग्याउँछु क्या। छन् होइन, हामी चाहिँ तल यहाँ ए सानो सानो मान्छेहरू कुरा गर्छौँ होइन। दिपेन्द्र अग्रवाल जस्तो मान्छेले पनि बजारलाई टेवा नै पुर्याएको हो क्या। फाइनेन्समा मुभ आउँदाखेरि घाटा कसलाई छ?
ती ठुला ग्रुपहरू चाहिँ क्लब हाउसमा आएर यो किन त्यो किन भन्दैन कि?
ए सर म्यामहरू सुन्नुहोस् न, बजारले 3 वर्षसम्म 50-60% घाटा खाएर नसुध्रेका मान्छेले तपाईँ हामीले जति सिकाए पनि, जति प्रवचन दिए पनि, तपाईँले दाम्लैले बाँधेर सिकाए पनि हेर्नुहोस् सिक्दैनन् ती मान्छेहरू।
हो भन्दैन।
जब जसलाई बियरिस बजारमा जसले 50-60% खाए त्यति गर्दा पनि नसुध्रेका मान्छे तपाईँ हामीले बिहानभरि प्रवचन दिएर ती मान्छे सुध्रिँदैनन्। हेर्नुहोस् ती मान्छेले ती स्टक किन किन्छन् थाहा छ?
म फेरि बिजी हुन्छु क्या, बिजी हुन्छु क्या।
त्यही स्टक किनेर जसले त्यो स्टक चलाएको छ उसैलाई टोपी लाउने भनेर किन्ने मान्छेलाई ती मान्छे धेरै स्मार्ट छन्।
म एकछिन टाइम निकालेर
हेर्नुहोस् ती मान्छेको धेरै चिन्ता लिनु पर्दैन। ती मान्छेलाई सोध्नुहोस् त किनेको तैँले कसलाई कहाँ लगाएर बेच्ने, कसलाई बेच्ने भन्नुहुन्छ, सोध्नुहोस् त ती प्रत्येक मान्छेलाई। महाराजलाई नै हामीले टोपी लगाइदिने, टोपी लगाएर हिँड्ने भनेर किन्छन्।
हो, सही कुरा धर्का सरले भनेको कुरा सही हो है।
प्रत्येकलाई सोध्नुहोस्, मैले धेरैजनालाई सोधेको छु, प्रत्येकको एन्सर यही हुन्छ।
तपाईँको जसले चलाएको छ त्यसलाई नै लास्टमा टोपी लाएर हिँड्न सक्ने क्षमता बनाइसकेका छन् यी लगानीकर्ताहरूले।
हो, त्यो किन्ने मान्छेलाई सोध्नुहोस् त, सबैको एन्सर त्यही हुन्छ। मैले आफै टोपी लगाइदिने हो उडाउने मान्छेलाई नै भन्छन् साथीहरूले, किन्ने मान्छेहरूले। ती मान्छेहरूलाई हामीले सिकाउनु पर्छ जस्तो लाग्छ तपाईँहरूलाई?
यो चलेन यसमा टेको लगाइदिनुहोस् त भनेर
सोधी हेर्नुहोस् एकचोटि, सोधी हेर्नुहोस् कि प्रत्येक मान्छेले सोध्नुहोस् त गएर त्यो किन्ने मान्छेलाई के भन्छन्, सबको एन्सर त्यही हुन्छ।
त्यही हुन्छ।
मैले त दिपेन्द्र दाइलाई नै टोपी लाएर हिँड्ने हो भन्छन् ती मान्छेहरू। त्यही भएर तपाईँ हामीले सिकाउनु पर्दैन, हेर्नुहोस् ज्ञान दिनु पर्दैन। धेरै साथीहरू चाहिँ, मैले यति साथीहरू हुनुहुन्छ, मेरो साथीहरू कतिजना हुनुहुन्छ, मैले उहाँको 50-60% घाटा पनि देखेको छु होइन। उहाँलाई बजारले सिकाउन सकेन, हेर्नु सुधार्न सकेन। तपाईँ हामीले चाहिँ 1-2 मिनट, 1-2 2-4 घन्टा यहाँ प्रवचन दिएर सिकाएर सिक्दैनन् क्या।
हो, त्यस कारणले मैले भनेको अब निमाजी एकजना महिला लगानीकर्ता यहाँ यसो क्लब हाउसमा आउनुहुन्छ, बोल्नुहुन्छ होइन, विष धेरै नहानौँ भनेको धेरै
ल
उहाँ बिचरा आफै पीडित हुनुहुन्छ, पिएफएल चले छैन।
उहाँ
छोडौँ न छोडौँ, त्यस्तो कुरा नगर, मजा आएन हेर। आजको बहस चाहिँ फिटिक्कै मजा आएन, हेर्नुहोस् है, भएन क्या यो, सधैँ रमाइलो हुन्थ्यो हेर्नुहोस्।
म बोलौँ थोरै, म थोरै बोलौँ।
हेर्नु साथी हो, हामी कसले के किनेका छौँ भनेर छलफल नगरौँ होइन।
आज बिदाको दिन पनि यति नरमाइलो भयो हेर्नुहोस् है आज चाहिँ।
कसले के किनेको छ त आफ्नो पार्ट छ, हामीसँग पनि टक होला, तपाईँहरूसँग पनि।
अनि म कहाँ जाँदै थिएँ, सबैको कुरा काट्छन् होइन, कुरा काट्ने भनेको ठुला बडाकै हो, त्यस कारणले कसैले
यहाँ सुन्दरी आफ्नो चिन्ता भन्दा पनि अर्काको चिन्ता बढी भयो।
निमा म्याम,
धर्का सरले भनेको कुरा ठिक हो के,
मलाई त मेरै चिन्ता छ है, मलाई त मेरै चिन्ता
तपाईँकै वडाको एउटा
जति सिकाए पनि जति गरे पनि आफूले जे गर्नुपर्ने छ
सन्दीपजी, मलाई त मेरो चिन्ता छ है,
एकै मिनट है।
गरि नै हाल्छन् के, त्यसमा केही उ छैन।
मलाई त मेरै चिन्ता छ है सन्दीपजी, मलाई बेस गरी मेरो चिन्ता छ। के गर्ने होला यो, कहाँ भित्तामा टाउको ठोक्यो होला।
होइन। त्यसो क्लब हाउसमा पहिला सुन्नु सुन्नु सुन्नु
मलाई बोल्न दिनु एकछिन, थोरै थोरै मलाई बोल्न दिनु प्लिज।
आफ्नै चिन्ता छ भने है, आफ्नै चिन्ता छ भने यो सेक्टर यस्तो, ऊ सेक्टर उस्तो, यो त्यो सबै भन्नु जरुरी खासै छैन जस्तो लाग्यो क्या।
निमा म्याम, म तपाईँलाई थोरै एउटा कुरा थोरै तपाईँकै वर्डमा
मैले सेक्टरको विषयमा कहिले कुरै गर्दिनँ छोडी।
मैले अघि
मैले
एकैछिन है।
सर यही समय रियासिस बोल्नुहुन्थ्यो, अहिले रियासिस ल बन्द डिस हान्दा हान्दा बोल्ने भन्दा
उहाँ पैसा कमाएर बोल्न छोड्नुभएको लक्ष्मी दाइ, तपाईँले बुझ्दै बुझ्नु भएको छैन।
होइन होइन भन्ने भनेको फाइनेन्स हाइडो अनि साथमा एसडिएल भन्नुहुन्थ्यो, एसडिएल पत्ता साफ भयो बोल्ने, त्यही भएर कुनै को बारेमा त्यस्तो मार लागि पर।
उहाँ पैसा कमाएर नबोल्नु भएको हो भाइ, यो चाहिँ भयो।
अब निमा म्याम अलिअलि यसो आउनु भएको छ, उहाँलाई पनि विस्थापित नगरौँ, महिला लगानीकर्तालाई पनि विस्थापित नगरौँ, यसो हाउसमा बोल्ने एउटा प्रतिनिधित्व हुन्छ भन्ने हिसाबले मैले यति कुरा राखिदिएँ।
एटिएम सकेपछि भन्न छोडियो है।
धन्यवाद, तपाईँहरूले बोल्नुहोस् ल भन्नुहोस्।
होइन होइन, यो निमाजीलाई विस्थापितको कुरा के छ?
होइन निमाजी, यस्तो तपाईँले भनेको कुरा के थियो भने फेरि
निमाजी त एउटा लेडिज भएर हिम्मत गर्नुभएको छ। मैले त महान व्यक्ति मान्छु है, धेरै हिम्मत गर्नुभएको छ,
राम्रो लागेन भने हाउस छोडेर जाँदा नि हुन्छ भन्नुभएको थियो कि, त्यही हो।
धेरै हिम्मत गर्नुपर्छ निमाजीले, लिडिङ गर्नु।
तपाईँलाई आफूलाई लाग्दैन त्यहाँ छोडिदिने हो क्या, कुरा चित्त बुझ्दैन भने हजुरकै शब्द मैले तपाईँलाई नै फर्काएँ है।
सबैले त आफ्नो स्टकको बारेमा भनेका हुन्छन्। निमाजीले जुन लिडिङ देखाउनु भएको छ, जुन हिम्मत देखाउनु भएको छ, त्यसलाई त सलाम गर्नुपर्छ। अझै लिडिङ गर्नु, अझै अगाडि बढ्नु निमाजी।
म थोरै बोल्छु है त अब। धन्यवाद, एकदमै धन्यवाद हाम्रो। अनि मैले लक्ष्मी सरकै कुरामा जोडेँ है थोरै। हजुरले भन्नुभयो कि कुरा काट्न जसको पनि काट्छ भनेर, मलाई केही फरक पर्दैन। दिपेन्द्र अग्रवालको कुरा जति काट्नुहोस् तपाईँहरू, रात दिन लगाएर काट्नुहोस्, अझ त्यही अगाडि नै गएर दन्दनी झगडा गर्नुहोस्, मलाई केही पनि फरक परेन। मैले खालि यति मात्र भनेको हो कि दिपेन्द्र अग्रवालले यस्तो बोले रे, किन बोले, उस्तो गर्दैछ किन गरे, त्यो भन्ने क्वेसन चाहिँ मलाई नगर्नुहोस्।
जस्ट यति मात्रै मेरो रिक्वेस्ट थियो कि, किनभने मसँग उहाँ कुनै पनि खासमा फाइनेन्स किनेको त्यति चाहिँ रिलेसन हो, त्योभन्दा बढी अरू केही पनि थाहा छैन। उहाँको आफ्नै स्ट्राटेजी छ, म आफ्नै स्ट्राटेजी छ, म आफै गर्छु होइन। अनि बाँकी रह्यो अर्को कुरा, फेरि फाइनेन्समा एकदमै रिस्क छ, रिस्क छ, त्यही भएर जनचेतना जगाउन लाग्यो भन्यो। त्यो फाइनेन्समा मात्रै होइन कि राजु सर, अब हजुर एकदमै एक्टिभ हुनुहुन्छ, स्मार्ट हुनुहुन्छ, पढे लेखेको हुनुहुन्छ, बुझक्की हुनुहुन्छ, सबै हुनुहुन्छ। तपाईँको भर्खरै भन्नुभयो नि देउरालीमा तपाईँको पैसा फस्यो भनेर, सहकारी पनि त रिस्क, त्यो त हामीले लगानी गर्दै गर्दाखेरि त कति धेरै एकदमै राम्रो सेयर मार्केट भन्दा पनि त्यो प्रफिट धेरै हुने भएर नि त त्यहाँ हामीले उ गरेको, त्यहाँ पनि त रिस्क भयो। तपाईँको रिस्क भनेको हरेक ठाउँमा छ क्या। यही भर्याङमा दिनको 10 चोटि 20 चोटि चढ्ने भर्याङमा पनि हामीलाई रिस्क हुन्छ, त्यहाँ पनि लड्छ, कति मान्छे भर्याङमै लडेर पनि मरेको हुन्छ। अब त्यो भन्नेमा भर्याङै नचढ्ने त कुरा भएन हामीले, होइन? हामीले रिस्क छ त। अनि अर्को कुन सरले भनेको जस्तै टोपी लगाइदिन्छ भनेको त अहिले यति बाटो भइसक्यो साँच्ची भन्ने हो। त्यही भएर त अब दिपेन्द्र अग्रवालले त्यहाँ 1000 पुग्छ गर्दा भन्दै गर्दा 800मै मान्छे सबैले भागेर हिँड्छन्, त्यो अनि सबै टोपी दिपेन्द्र अग्रवाललाई नै लाग्छ। त्यो सबैजना त्यस्तै चलाख नै भइसकेका हुन्छ क्या, भइसकेकै छ, त्यो हुनु पनि पर्छ। र पहिलाको जस्तो त्यति धेरै ऊ छैन कि, पहिला पहिला एकदमै केही सिस्टमहरू नहुँदाखेरि काहीँ हेर्न केही नमिल्दाखेरि त्यो बेग्लै होला, तर अहिले चाहिँ त्यस्तो धेरै चाहिँ छैन। त्यही भएर मलाई चाहिँ त्यति धेरै चिन्ता गर्नुपर्छ जस्तो लाग्दैन। जुन कुरा काट्ने त्यो पनि मलाई के पनि फरक पर्दैन, खालि मलाई यति मात्र भनेको कि मैसँग सम्बन्धित मात्रै मलाई गर्नु होला, अरू फलानुसँग ढिस्कानुसँग सबैको जिम्मा त मैले कहाँ लिन सक्छु र, मलाई त्यो कुरा चाहिँ नगरिदिनु, मैले त्यति मात्र भन्नु खोजेको। हस्, thank you.
Nima ma'am, निमा सर एकैछिन बोलिदिनु न म।
गाह्रो छ हौ, गाह्रो।
निमा म्याम, मैले त्यही दिपेन्द्र दाईको रुममा नि पाइन्छ, घट्न भन्न नि पाइन्छ भने हो। तपाईँ त्यति बेला के भन्नुभएको थियो भने मन लाग्दैन भने जाने, नसुन्ने भन्नुभएको थियो। त्यही हो क्या सेम म्याम, तपाईँलाई पनि, अरू सबैलाई पनि, मलाई पनि। जुन रुममा आफूलाई चित्त बुझ्दैन निस्किदिने, अर्को रुममा जाने, सकिगयो त, धेरै टेन्सनै लिनु परेन क्या।
होइन, हाम्रोमा त सबैजना बस्नुहोस् भन्छौँ है, निस्केर जाऊ कसैलाई भन्दैनौँ, सबैलाई वेलकमै छ हाम्रोमा, सबैलाई welcome.
चित्त बुझेन भने त गर्ने हो भनेर उहाँले मलाई भन्नुभएको र उहाँकै वर्ड उहाँलाई फर्काएको क्या मैले, त्यति मात्रै हो, उहाँकै वर्ड उहाँलाई।
होइन, चित्त बुझेन भनेको फेरि अरूलाई चित्त बुझाउने गरी दिन पाइन्छ हाम्रोमा। हाम्रोमा चाहिँ तपाईँ कसैलाई चित्त बुझेन भने चाहिँ उसलाई बुझाउने गरी दिन नि पाइन्छ है, तर सभ्य भाषामा पाइन्छ।
यस्तो यस्तो भयो, यस्तो भयो कि
यस्तो हो, यस्तो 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 यसमा चाहिँ मेरो एउटा विचार छ। त्यो अब रुमको नर्म्स हुन्छ, यो रुमको नर्म्स चाहिँ कसैलाई सबैको कुरा सुन्ने अनि विरोध पनि सुन्ने, आलोचना पनि सुन्ने र सकारात्मक कुरा पनि सुन्ने भन्ने नर्म्स छ र यहाँ टिकिन्छ। अब त्यो रुमको नर्म्स नै अब कि मुभ गर्ने कि रिमुभ गर्ने, अनि त्यो अपोजिसनको कुरा नसुन्ने नर्म्स छ नि त त्यो रुममा, त्यही भएर पनि उहाँले त्यही अनुसार बिहेभ गर्नुभयो होला, अपोजिटिभ रूपमा लिनु।
त्यही भएर यता त्यता बोल्नै पाइन्न, रिमुभ हुन्छ अनि विरोध गर्ने कहाँ त नि? सामाजिक प्लेटफर्ममै आएर यता आएर बोलिँदो रहेछ अलिअलि, त्यही होला कि यो।
अनि त्यसमा कहाँ गएर सिहोरी खेल्छन् दिनभरि, अनि यहाँ आएर बेलुका आएर बिहान आएर मसँग डिस्कस गर्छ, अनि म चाहिँ फाइनेन्स विरोधी भइदिन्छु ल।
हो, त्यहाँ क्लब।
म न दिउँसो हुन्छु न बिहान बेलुका नै त्यो ड्युटी गरेर बसेको हुन्छु, अनि गाली मैले खान्छु।
उहीँ डिबेट गर्ने वातावरण बनाइयोस्, रिमुभ नगरियोस्, ब्लक नगरियोस् भने उहीँ सरसल्लाह हुन्छ।
हेर्नु,
तपाईँ यो घरको मालिक ओनर भएपछि अनि कसको घरमा भन्दाखेरि राजु सरको रुममा भनेपछि अनि राजु सर विरोधी भएन
सिधै त्यहाँ।
यसलाई दरबार भनेपछि यसलाई दरबार त फाइनेन्स विरोधी, अब को गएर कहाँ गएर सिउरी खेलेर आउँछ मलाई थाहा हुन्न, अनि यहाँ आएर कुरा गर्छ, पैसा यसलाई दरबार भनेपछि यो विरोधी ल, मलाई दोष।
जसले तपाईँले तपाईँले बुझ्नु परेन नि, मालिक जिम्मेवार हुन्छ नि त।
हे भगवान्,
यो घरमा कुनै पनि घटना भए पछाडि यो घरमा कुनै घटना भयो भने राजु सर जिम्मेवार हो नि त। त्यही भएर येलो दरबारको राजु सर चाहिँ विरोधी भन्ने यसरी हल्ला छ नि।
फाइनेन्स विरोधी। हेर्नुहोस् त, मेरो पुरा टिका लगाइदिएका छन्। मसँग 1.5 वर्षदेखि सँगै समाचार पढेको साथी मैले गुमाउनु पर्यो ल, हेर्नुहोस्, फोकटमा केही नगर्दा नगर्दै ल, हेर्नुहोस् त, यस्तो दिन आयो। तपाईँहरू प्रत्यक्षदर्शी हुनुहुन्छ सबैजना। 1.5 वर्षदेखि सँगै बसेको साथी आज मसँग हुनुहुन्न, हेर्नुहोस् त कति दुःखद कुरा हो।
हो, त्यही भनेको क्या राजा सर मैले, त्यही भएर समय परिस्थितिले के के कहाँ कहाँ पुर्याउँछ त्यो थाहा नै हुँदैन क्या। त्यो हामीले जति चाहे पनि कति कुरा हुने कुरा रोक्नै सक्दैन, अब कति नहुने कुरालाई जति बल गर्दा पनि हुँदैन क्या त्यो। त्यही भएर कोही के गर्यो के गर्यो भन्नेमा त्यसलाई एकदमै रिस उठ्ने, त्यो हरेक पल डिस हानिराख्नु पर्ने, त्यसलाई ए फलानु मितिमा यस्तो गरेको थियो उस्तो गरेको थियो भन्दै त्यो गरिराख्नु पर्ने, त्यस्तो चाहिँ अलिकति नगर्दै हुन्थ्यो भन्ने मात्रै मेरो इच्छा हो सर, त्यति हो जस्ट। Thank.
तर यो रुममा चाहिँ यसो मैले हेर्दा पनि अब कसैको व्यक्तिगत आक्षेप भन्दा पनि प्रवृत्तिको विरोध हुन्छ जस्तो लाग्छ होइन। जस्तो सामान्य एउटा उदाहरण लिउँ, अस्ति फाइनेन्समा सायद बुधबार हो कि मङ्गलबार चाहिँ हाम्रो प्रोफिट भाइले चाहिँ फाइनेन्स सेक्टरमा अलि रिस्क बढी हुन्छ, त्यो सेक्टरको तुलनामा अरू सेक्टरमा चाहिँ रिवार्ड बढी देखिन्छ, डेभलपमेन्ट ब्याङ्किङमा चाहिँ रिवार्ड बढी देखिन्छ भन्दाखेरि त्यो भाइलाई बोल्नै दिएनन्, खाम्ला जस्तो गरे होइन। अनि जब कि अब उही अब भनौँ न फाइनेन्सकै अब भनौँ न हस्तीले, नाम भनिनँ मैले यहाँ, बुझ्नेले बुझिहाल्नुहुन्छ होला, हस्तीले के भन्नु भने अरू सेक्टरभन्दा फाइनेन्समै आउनु सबै, त्यो बेचेर अरू सेक्टर बढ्दै बढ्दैन, फाइनेन्सै हो होइन, 8 टाइम्स हुने, 10 टाइम्स हुने, त्यो भन्दा
सत्य सधैँ तितो हुन्छ।
हो, प्रोफिट भइलाई विरोध गरेको हामीले हो।
चाहिँ अनि त्यहाँ चाहिँ सबै सुनेर बस्नुहुन्छ।
अब फाइनेन्स चल्दैन भनेर आएको थियो आउँदाखेरि होइन, हिजो तिमी फाइनेन्समा रहँदाखेरि फाइनेन्स बाहेक अरू चल्दैन भन्ने, अहिले तिमीले बेचेर आएपछि यो फाइनेन्समा काम छैन भनेपछि त्यो भन्न पाउन्न हो या तिमी ती कुरा नगर भनेर रोक्ने हो।
हो हो, त्यो कुरा पनि त गलत हो, त्यो प्रवृत्ति पनि त गलत हो नि त।
जबकि फाइनेन्स विरोधी गर्ने मान्छेलाई हामी आफू बसिन्जेल जय जय गर्ने होइन, जब आफू निस्केर आएपछि
त्यो प्रवृत्तिको त कसैको व्यक्तिगत हो। यहाँ जस्तो दिपेन्द्र दाईको मान्छेले, दिपेन्द्र दाई मार्केटको लागि चाहिने मान्छे हो, एकदम ठिक हो, फाइनेन्स राम्रो बढाउनु भयो, त्यो फाइनेन्सले गर्दा अरू सेक्टर पनि बढ्न सहयोग पुग्यो। तर मान्छेले तथ्यको आधारमा बोल्दै गर्दाखेरि यसमा रिस्क अलिक बढी छ है, रिवार्ड चाहिँ अर्को सेक्टर छ है भन्दाखेरि तथ्यले जित्नु पर्यो नि त, इमोसनले जित्ने होइन नि त, होइन? त्यसलाई त बन्देज गर्न भएन भन्ने कुरा हो कि। त्यो कुनै व्यक्तिको विरोध गरे होइन, मान्छे त चाहिने मान्छे हो
कतिपय हाम्रै यहाँका साथीहरू उता गएर यसो अब उहाँको स्क्रिप्ट अरू बोल्नै पाइन्थेन।
होइन। कुरा
अब यो पनि राम्रो छ भन्दाखेरि
त्यो त अरू हो, त्यो प्रवृत्ति हो, त्यो प्रवृत्ति पनि त गलत हो नि त भन्नु खोजेको कि। त्यही भएर त्यस्तो पनि गरिदिनु भएन।
त्यस्तो प्रवृत्ति छ अनि रिमुभ ब्लक खाएपछि आएर कहाँ गफ गर्ने।
यस्तो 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 धेरै कुरा लामो भयो, धेरै कुरा टिगर हुँदै गयो। मान्छे चाहिँ हामी के सोच्छौँ भने कोही नभए केही चल्दैन भनेर जस्तो सोच्छौँ। हामी नभए पनि हामी क्लब हाउस कोही नभए पनि शेयर बजार चल्छ, निर्मल प्रधानै नभए पनि चल्छ।
अनि फेरि एउटा कुरा अर्को अचम्म लाग्दो कुरा के भन्नुभयो भने उहाँले एउटा एकछिन है सर,
अब राजा त्यही भएर कुनै व्यक्ति नआउँदैमा सम्पूर्ण घाटा हुन्छ भन्नेतिर नजानु।
म आधा मिनट लिइहालेँ। अर्को कुरा के भन्नुभयो भने फाइनेन्स सेक्टरमा बचाउने मान्छे छ भन्नुभयो। मैले यहाँसम्म लिएर जान्छु, मैले चाहिँ नि के अरे नैया पार गरिदिन्छु होइन, कसैलाई मैले चाहिँ नि उद्धार गरिदिन्छु भन्ने कुरो गर्नुभयो नि त उहाँले। उद्धार गर्ने मान्छे म छु भन्नुभयो। सेयर मार्केटमा कोही थोडी न उद्धार गर्न आएको हो यार, आफै कमाउन आएको हो। त्यो त सामान्य बच्चाले पनि बुझ्ने कुरो हो होइन। यो सेक्टरमा म उद्धार गर्न आएको भने त्यो त लजिक होइन नि त। त्यो कसैले बिलिभ गर्छ, विश्वास गर्छ? कोही मान्छे कसैलाई यत्रो मासलाई सेयर मार्केटमा लगानी गर्ने मासलाई उद्धार गर्न आउँछ कोही? कोही पनि आउँदैन। अब आफ्नो नजिकको दुई चारजनालाई उसले बेच्दाखेरि ल मैले बेच्न थालेको छु है, बेच भनेर भन्ला, पुरै मासलाई म चाहिँ बेच्छु भनेर भन्छ। अनि त्यही सुन्नु न, त्यो फाइनेन्स भन्दा पनि लो क्यापको मार्केट उहाँले चाहिँ के अरे डिमान्ड एन्ड सप्लाईमा खेल्छु, अरूमा मलाई मतलब छैन भन्नुहुन्छ हो। यदि डिमान्ड एन्ड सप्लाईकै मात्रै कुरा गर्ने हो भने पनि त्यो फाइनेन्स भन्दा पनि लो क्यापको चाहिँ डेभलपमेन्ट छ नि त। त्यो फेरि डेभलपमेन्टमा फेरि हुँदैन है, त्यसमा चाहिँ रिस्क बढी छ, त्योभन्दा बढी फाइनेन्सले चाहिँ रिवार्ड बढी दिन्छ भन्नुहुन्छ। उहाँकै आफ्नै कुरा कन्ट्राडिक्टरी छ हो। त्यही भएर प्रवृत्तिको चाहिँ विरोध गर्ने हो। उहाँ पनि चाहिने हो फेरि मान्छे, मैले उहाँलाई गलत भनेको होइन। यत्रो चाहिँ नि फाइनेन्सलाई यो सेक्टरसम्म पुर्याउनु भयो, त्यसले गर्दाखेरि अरू सेक्टर पनि चले होइन।
अब छोडिदिनुहोस्, छोडिदिनुहोस्, छोडिदिनुहोस्। अब नयाँ ग्रुप ल ल।
त्यही भएर प्रवृत्तिको विरोध चाहिँ गर्न पाइन्छ भन्नु खोजेँ है निमाजी, यसलाई अन्यथा लिनु भएन।
कसरी छोड्ने भने फाइनेन्सको कुरा गरेर उता अरू सेक्टरको विरोधै गरे जस्तो भयो। त्यहाँ अरू सेक्टरको कुरै राख्न पाइँदैन, फाइनेन्सको विरोध गर्न पनि पाइँदैन। यहाँ चाहिँ चर्चा हुने कारणै उहाँले गर्दा भइरहेछ के, उताकै केसले गर्दा यता फाइनेन्सको चर्चा भयो कि अरू केही पनि
मैले एक
अब यसो गरौँ
होइन।
दिन सुन्दै थिएँ,
त्यो आफैले सिर्जना गरे
न त,
मैले एक
हो,
अब यसो
दिन
आफैले
गरौँ न त।
कसरी छोड्ने,
सिर्जना गरेको हो।
एकैछिन है,
किन छोड्ने,
सुन्न सक्नु पर्यो, सुन्न सक्नु
एकैछिन है,
कमाइराख्ने नि।
पर्यो, सुन्न सक्नु पर्यो।
एकैछिन है, एकैछिन है, एकैछिन ल, एकैछिन, एकैछिन प्लिज है, एकै मिनट। एकचोटि हाम्रो बिएस सरले म त्यो एउटा फाइनेन्स के थियो, एसआइएफसी पनि बढ्दैछ है साथीहरू, कि यस्तै के भन्नुभएको थियो रे, मैले सुनिनँ, पछि साथीहरूले कुरा गरेर सुनेको। उहाँले पक्का के ब्लक खानुभयो कि रिमुभ खानुभएछ, त्यसपछि आएर यहाँ कुरा गर्नु, पछि दिपेन्द्रलाई भनेर साथीहरूले फेरि खोलाउनु पनि भएछ, खुसी लाग्यो। सुन्नुहोस् है, अब के हो कुरो, यो एसआइएफसी पनि बढ्दैछ है साथी, आँखा लगाउनुहोस् कि के भन्नुभयो, यस्तै के भन्नुभएछ भन्ने कुरा सुने। त्यो भन्दा समेत उहाँ निष्कासित हुनुभयो, ब्लकमा पर्नुभयो, हाम्रोमा छैन, हामी सकेसम्म यस्तै यी कुरा त हाम्रो लागि त कस्तो राम्रो कुरा हुन्। हुन त हामी दिउँसो हुँदैनौँ, हामी बिहान बेलुका मात्रै हो, त्यो पनि म फुर्सद भयो भने खोल्छु, अरूले त खोल्ने पनि आँट गर्नुहुन्न होइन, खोइ किन थाहा छैन, अरूतिर रमाएर बस्नुहुन्छ, म भए मात्रै खोल्ने हो, नत्र अरूले खोल्दा खोलेर पनि बस्नुहुन्न साथीहरू। त्यसले गर्दाखेरि हाम्रोमा हुने कुराहरू जब तपाईँको चारैतिरबाट बन्देज लगाइन्छ भने अनि कुनै एक ठाउँमा चौतारीमा बसेर गफ मान्छेले गर्छ होइन, नगर्ने हुँदैन। त्यसले गर्दाखेरि तपाईँहरूको हिम्मत छ, आँट छ, जसले त्यस्ता यस्ता प्रवृत्तिहरू देखाउनु भएको छ भने एकचोटि एलादरबारको तरिकाले चलाउँदा कस्तो होला भनेर सोच्नुहोस् त। मास पार्टिसिपेट हुँदै गर्दाखेरि त्यो मैले हिजो बेलुका रेकर्ड बजाएको थिएँ झगडा, तपाईँलाई याद छ? कति कतिले सुन्नुभयो? त्यो मैले किन सुनाएको होला? तपाईँलाई मनोरञ्जन दिन सुनाएले पुरानो कुरा किन सुनायो भन्नुभयो होला, त मनोरञ्जन दिन सुनायोले भन्नुभयो होला। अहिले जे जस्तो तपाईँ देखिरहनु भएको छ, हिजोको दिनमा ती कस्ता थिए सुन्नुहोस् है, त्यो पनि सुन्नुपर्छ। युट्युबमा छ्यालब्याल छ, क्लब हाउस फाइट भनेर हाल्नुभयो, नेप्से सेयर बजार भनेर हाल्नुभयो भने कस कसको चाहियो त्यस्तै छ त्यहाँ। सुन्नुहोस् एकचोटि राम्रोसँग, ती व्यक्तिहरू कस्ता थिए, पैसा कमाउँदा कस्ता हुन्छन्, पैसा गुमाउँदा कस्ता हुन्छन् होइन, आफूले भनेको नहुँदा कस्ता हुन्छन्, हाने राँगो जस्तो हुन्छन् कि रक्सी खाएको राँगो जस्तो हुन्छन् कि हुँदैनन्, त्यो हेर्नुहोस्। कोही व्यक्ति तपाईँले हेर्दै गर्दा हिजोको दिनमा जब पैसै पैसा अगाडि हुँदाखेरिको सोच र अभावको बेलाको सोच एउटै छ कि फरक छ, अतिरञ्जित छ कि एकदम अल्परञ्जित छ, अथवा एकदम पुरै डिप्रेसन छ कि त्यो बेला पनि उस्तै छ, यो बेला पनि त्यस्तै छ कि, एकचोटि अध्ययन गर्नुहोस्, प्रवृत्ति चिन्नुहोस्। पात्रहरू देखिने मात्रै हुन्। तर जुन तपाईँ हामीले देखेका छौँ नि अगाडि, त्यो फिल्म खेल्ने भनेको हिरो हिरोइनी साइड हिरो अर्को साइड हिरोइनी यस्तै यस्तै होला, तर निर्देशक अर्कै हुन्छ, निर्माता अर्कै हुन्छ, हलमा हुन्छ, त्यो प्रोजेक्टर देखाउने अर्कै हुन्छ, तर हामी पर्दामा हिरो हिरोइनी नाचेको गाएको खाएको बसेको देख्छौँ। यो कुरा तपाईँ हामीले अझै पनि बुझ्दैनौँ भने चाहिँ त्यो फिल्ममा त्यो हिरोले नै गीत गाएको हो है, त्यो गायकले गाएको होइन भनेर राजेश हमालले गीत गाएको भनेर नाचे भइगयो, बुझ्नु होला। त्यस भएर राजेश हमालले गीत गाउँदैन, गीत ऊ रामकृष्ण ढकालले गाउला अथवा अर्कोले गाउला है, कुमार सानुले गाउला, तर हामीले देख्छौँ पर्दामा रामकृष्ण ढकालले गीत गाएको। यो सेयर मार्केटमा पनि यस्तै हो। तर तपाईँ हामी जहिले बुझ्छौँ नि, म पनि बुझ्दैन थिएँ पहिला, राजेश हमालले गीत गाएको भन्थेँ मैले पनि, तर के गर्ने, जुन दिन राजेश हमालले गीत गाएको रहन्छ, रामकृष्ण ढकालले गीत गाएको रहेछ भने थाहा पाएँ, त्यो दिन ए ल ठिकै छ नि, मेरो अल्प ज्ञान रहेछ भने म आफूले आफूलाई करेक्सन गरेँ। जसले बुझ्नुहुन्छ त्यसले बुझ्नुहुन्छ, नबुझ्ने मान्छे राजेश हमालले गीत गाएको भन्नुहोस्, तपाईँको जय।
जय होस्, जय होस्।
ल अब कुरा नकाटौँ। अब पोलिसी, भोलि पोलिसी आउँछ भन्ने हल्ला छ, हिजो आउँछ भन्ने हल्ला आयो तर आएन। अब आज त शनिबार बिदा होला, भोलि आउँछ भन्ने हल्ला छ। अब हामी पोलिसी र आइतबारको बजारको विषयमा हामी छलफल गरौँ। अब हामी कुरा काटेर 2 घन्टा बितायौँ, यहाँहरू सबैलाई धन्यवाद। कुरा काट्नमा हामी माहिर छौँ, यो हाम्रो पँधेरो गफ भन्छ होइन, पँधेरो गफ चाहिँ हामीले गऱ्यौँ। यस पँधेरोमा जति पँधेरामा जाने लोग्ने मान्छे र महिला मित्रहरू आउनुभयो, यहाँहरू सबैको
सर भोलि ल्याउने भने हो।
अब त्यही हल्ला त आउँछ नि दाइ, हल्ला।
भोलि हुँदैन, भोलि हुँदैन, मिल्दैन। यो शुक्रबारै ल्याउनु पर्छ। आइतबार, सोमबार, मङ्गलबार, बुधबार, बिहिबार ल्याउनु मिल्दैन।
दाइ लगातार 50 पोइन्ट बढाउँदै लाने हो बिहिबारसम्म, आइतबारदेखि बिहिबारसम्म 50 पोइन्ट बढाउँदै लाने।
दाइ हप्तै दिन धकेलिदिने दाइ।
म यो मार्केट टाइममा मार्केट यो चाहिँ बिदाको दिन नपारिकन ल्याउने हो भने, सेयर मार्केट बिदा नभएको दिन ल्याउने हो भने म घोर विरोध गर्दछु। म जोरदार माग गर्दछु, मेरो माग सुनवाई होस्। शुक्रबार शनिबार पारेर मात्रै मौद्रिक नीति ल्याइयोस्।
दाइ त्यो एउटा हात निकालिसक्यो रे बच्चोले, एउटा हात निकालिसक्यो रे, अर्को हात र टाउको निस्किन बाँकी छ होइन, त्यो निस्किन लागिसक्यो, बच्चा जन्मिन लागिसक्यो है, मोनिटरी पोलिसीको बच्चा जन्मिन लागिसकेपछि एउटा हात निकालिसक्यो।
बुधबार आएको रेकर्ड पनि छ है लक्ष्मी दाइ, बुधबार 3 बजे पछाडि आएको रेकर्ड पनि छ है।
एकचोटि कहिले ट्रेडिङ आवरमै पनि आएको छ सर, ट्रेडिङ आवरमै आएको रेकर्ड पनि छ एकचोटि कहिले हो। तर
हो त्यही हुरुरु हुरुरु ताका हो होइन,
त्यो समीक्षा हो क्या, समीक्षा आएको हो होइन।
त्यो समीक्षा आएको हो, समीक्षा आएकी हुन्।
समीक्षा कहिले आए पनि आउन्।
होइन, नीति नै आएको, नीति नै आएको हुरुरु ताका।
खतेवडाले गर्दाखेरि घट्यो भन्ने छ होइन, यो खतेवडाले गर्दा
लक्ष्मी दाइ 3 बजे पछि त आउन सक्छ।
उहाँको अहिले लेटेस्ट इन्टरभ्यू हेर्दाखेरि त उहाँ त सबै क्याप हटाउनुपर्छ किन राखेको भन्ने तर्क गर्दै हुनुहुन्छ। उहाँले चाहिँ सबैले गर्दाखेरि चाहिँ यो सबैले चाहिँ के भन्यो भनेदेखि खतेवडाले गर्दा रोकिएको, आर्थिक सल्लाहकार भएपछि रोकिएको भन्ने चाहिँ यहाँ सबैले त्यही मिडियामा त्यस्तै देखिन्छ। तर उहाँको इन्टरभ्यू हेर्दाखेरि त क्याप किन लाउनु पर्यो, यतिको लागि ठुलो कुरा होइन भन्ने चाहिँ गभर्नरको त्यति बेलाको अहिलेको अधिकारीको सुनिन्छ। तर उहाँले त यो हटाउनुपर्छ किन लाउनु पर्यो अनि गाली खाइहालिन्छ नि भन्ने कुरा गर्नुभएको छ। के हो कुरा यो?
हामी जोरदार माग गर्दछौँ। 5 दिन अब मौद्रिक नीति ल्याउनु मिलेन, 5 दिनपछि मौद्रिक नीति ल्याउनु पर्यो। म जोरदार रूपमा माग गर्दछु, अब आउने शुक्रबार मात्रै मौद्रिक नीति ल्याइयोस्।
लक्ष्मी सर, यसमा यो मौद्रिक नीति चाहिँ तपाईँको ट्रेडिङ डेमा आयो र अरू डेमा आयो भने चाहिँ के असर गर्छ, यही पनि एकचोटि बुझाइदिनु नि त टक्क लाएर।
खोइ त अब मलाई त्यस्तो लागेर मैले भनेको, मलाई लागेको कुरा हो होइन। अब बिदा दिन पारेर ल्यायो भने विवाद नहोला। अस्ति नै एकपल्ट यो ट्रेडिङ टाइममा आयो होइन, हुँदा हुँदै अब
लक्ष्मी दाई पोहोर जब मन्त्री पछि गभर्नरले दिउँसो नेप्से 4 पटक खोलेर हेरे, हरेक एक एक घन्टामा 4 पटक नेप्से खोलेर हेरे भन्ने कुराहरू हामीले सुन्न पाएका थियौँ। यो पटकको मोनिटरी पोलिसी यदि भोलि आइतबार बिहान अथवा बेलुका 3 बजेपछि आयो भने भोलिपल्ट चाहिँ नेप्से गभर्नरले कतिचोटि खोलेर हेर्लान्?
गभर्नरले हेर्दैन, गभर्नर ढुक्कै छन् कि, तर पोहोर चाहिँ के आएको थियो
सुत्दैन, हेर्दा हेर्दा नसुत्ने भयो।
लक्ष्मी सर बिजी हुनुभयो कि माइक खोल्नु बिर्स्यो कि के भयो?
त्यो अलिअलि मोनिटरी पोलिसी चुइसक्यो, बाहिर आयो, अब चाँडो निकाल्नु पर्छ, न त थाहा पाउनेले त कि बेच्छन् कि किनिहाल्छन् नि फेरि।
ए किनि पो हाल्छन्।
चुइसक्यो, अब जन्मिन्छ, अब 6 महिनापछि जन्मिन्छ। चुइसक्यो, सबै चुहेर केही छैन।
अनि घुमन्तेजी तपाईँ यो एक्कासी यो पदार्पण गर्नुभयो यो स्वर्गबाट, के हो कारण के हो?
11 महिनापछि जन्मिने होला नि त्यो बुल त।
यस्तो राज के हो?
त्यो बाख्रा पाठो र
चौबिसे कटेसी नै आउनुको राज के हो घुमन्तेजी भन्नुहोस्।
के होइन, के होइन, यत्तिकै आएको नि अब।
6 महिनै
अब मेरो साउ आयो, मेरो पैसा हातमा पऱ्यो, अब म गएर कफर्छु भनेर खान आएको।
होइन, यो के अरे अर्थमन्त्री अर्थमन्त्री चेन्ज भएपछि स्टक मार्केट पनि चेन्ज हुनुपर्ने चाहिँ यो के हो? सर्वव्यापी नियम नेपालमा मात्रै लागु हुने के हो यो? अरूतिर त्यस्तो हुँदैन।
आज बिहान एकदम फाइनेन्सको कुरा भयो कि, एकदम फाइनेन्सको कुरा भयो।
अर्थमन्त्री चेन्ज भएर स्टकको इन्डेक्स
यो म सब भर्खर भर्खर यो क्लब हाउस आउँदाखेरि मनोज सरहरूको रुममा एउटा मान्छे उहाँ कि उहाँ रोएको थियो 850मा गुडविल किनेर 8000 किता किनेको भनेर उहाँ कि उहाँ रोएको थियो। त्यो मान्छेको नाम चाहिँ के रहेछ भनेर मैले सोध्न खोजेको, मनोज सरले लेखिदिनुहुन्छ अब।
ल लेखिदिनु। होइन तर त्यो के अरे यो अर्थमन्त्री परिवर्तन भएसँगै स्टकको इन्डेक्स चाहिँ तलमाथि हुनुपर्ने चाहिँ यो हाम्रो यो नेपालमा मात्रै हो, अरूतिर नि हुन्छ यस्तो? यो कि के हो, कसरी मुभ हुने, अचम्म लाग्दो रहेछ यो त। झ्याप्प झ्याप्प तल माथि मन्त्री आएसँगै होइन।
बोल्दा तलमाथि हुन्छ, आएसँगै तलमाथि हुन्छ, कस्तो कुरा गर्नुहुन्छ हौ? हावा चल्दै हावा चल्दै पात कता कुन दिशाबाट हावा आउँछ त्यतै
जस्तो इन्डियाको मार्केट आयो सरकार।
ए ओहो, हो नि, व्यक्ति आएर स्टक मार्केट तलमाथि हुनु त साह्रै राम्रो हो नि ब्रो, एकदम कायदाको कुरा गर्नुभयो कि।
अनि त्यही हो गुरु, त्यही हो गुरु, सबैतिर हुन्छ, विश्वमै हुन्छ, यहाँ मात्रै होइन, सबैतिर हुन्छ।
अँ। ए ल, एक दुईवटा विश्वको इक्जाम्पल पनि लिउँ नि त।
पछिल्लो उदाहरण इन्डियाको मार्केट कति अङ्कले झरेको थियो?
हेर्नुहोस्, विश्वको इक्जाम्पल के भन्दा क्रिस्टियानो रोनाल्डोले त्यो इन्टरभ्यू दिँदाखेरि त्यो कोको बोतल साइडमा हटाएर पानी ल्याउँदाखेरि कोको एक डाउन भएको, पानीको एकदम हाई भएको देखिएको छ नि त सर टिभीमा।
भन्नुहोस्।
ए हुन त हो, वारेन बफेटले एभ्री डे कोको कोला खान्छ कि ब्रो।
होइन र?
त्यो भन्दैमा वारेन बफेटले चाहिँ होइन एभ्री डे कोको प्रचार गर्छ भन्ने होइन नि त, मेन्टालिटी हो के ब्रो। त्यसरी जोतको जे पाए त्यही लजिक नलिउ न ब्रो।
होइन, अब तपाईँ आफैले
त्यस्तो प्रचार गर्नै राखेको थियो कि त्यो क्रिस्टियानो रोनाल्डोको अगाडि त्यहाँ प्रचार गर्नै राखेको थियो।
अनि वारेन बफेट त वर्ल्डको सबैभन्दा रिचेस्ट मान्छे हो नि त ब्रो।
त्यहाँ खाना राखेको थियो नि।
वर्ल्डको सबै क्यामेराहरू उसैको अगाडि, ए सुन्नु न, ए ब्रो, वर्ल्डको सबै क्यामेरा उसैको अगाडि हुन्छ।
उसले अन्डा खान्छ भनेर पोल्ट्रीको पनि।
उसले त कोक खाए खाएको एभ्रिडे खान्छ। कोक त साला $600-700 पर स्टक हुनुपर्ने होइन र ब्रो?
होइन, तपाईँलाई दुःख चाहिँ के भएको?
तपाईँको लजिक अनुसार।
नेप्से घटेन भनेर कि बढ्यो भन्ने दुःख भएको? ल त्यति खबर गर्नु त पहिले। दुःख चाहिँ व्यक्त केसमा हुनु?
ए केही पनि होइन ब्रो, तपाईँहरूको कुरा सुनेर कुरा यहाँ करे कमेन्ट मात्रै आएको, नेप्से घटोस् घटोस् मलाई केही बाल पनि।
होइन, दुःख व्यक्त चाहिँ केसमा हुनुहुन्छ? चित्त दुखाइ केसमा छ भन्नु न। चित्त दुखाइ हट्यो भने कुरो सबै मिलिहाल्छ नि, मान्छेको चित्तमा हो।
ए छैन ब्रो, तपाईँ केही चित्त दुखाइ छैन, तपाईँहरूको कुरा सुनिरह हो।
वारेन बफेटले कोक खान्छ भनेर मलाई कसरी
त्यस्ता सबै ठिकै छ, नआत्तिनु।
तपाईँहरूको होइन, तपाईँहरूको कुरा सुन्नलाई, ए सुन्न, तपाईँहरूको कुरा सुन्नलाई चाहिँ मैले यहाँ के चित्त दुखाइ नै गर्न पर्ने हो?
थाहा भएछ?
म यहाँ कुरा सुन्न नपाउने हो के हो कुरा? अचम्म लाग्यो।
अभिव्यक्ति अभिव्यक्तिले देखाउँछ नि, मान्छे गएको छोड्नु पर्दैन क्या।
होइन म चाहिँ होइन, म चाहिँ यहाँ कुनै साइडमा भयो भने चाहिँ कुरा सुन्न पाउने, अनि कुनैको एगेन्स्टमा भयो भने चाहिँ कुरा नसुन्नु हो ब्रो।
अँ,
त्यो भयो भने म पनि मेरो ग्रुपमा त्यही नै गर्छु ब्रो।
गर्छ गर्छ।
त्यो नगर्नु न ब्रो यार, अचम्म लाग्यो।
मनस्थिति देखिन्छ नि त, मनस्थिति देखिन्छ, मनस्थिति देखिन्छ नि त।
ए ल ठिकै छ ब्रो, तपाईँको पनि म मनस्थिति झल्काइदिउँ। ल ल ल bro, good bye, thank you. तपाईँको पनि आउनुभयो भने तपाईँको पनि म मनस्थिति झल्काइदिन्छु ब्रो, आउनु न हाम्रो ग्रुपमा, झल्काइदिन्छु
सुन्नु न, सुन्नु। सुन्नु
कहाँ हो तपाईँको ग्रुप?
के के छ भनेर ल।
आउनु पर्यो।
ए तपाईँ कहाँ
कहाँ हो तपाईँको ग्रुप?
ल ल ल ल जानु ब्रो, केही छैन, केही
बस्नुहुन्छ भनेर म खोज्दै आउँछु ल।
ए हुन्छ हुन्छ, ढुक्क।
झाँट्नु, केही झाँट पनि झार्नुहुन्न ब्रो।
को यो यस्तो फेरि?
कहाँ हो तपाईँको ग्रुप?
यसलाई फालिदिउँ।
यो अनेकका भिरुङ्गीहरू चाहिँ किन आउन थाल्यो यो ग्रुपमा अहिले फेरि?
होइन, छोडिदिनु छोडिदिनु, अब त्यस्ता आउँछन् नि, बढेपछि आइहाल्छन् नि, छोडिदिनु। अब उहाँलाई थाहा नै छ वारेन बफेटले के खानुहुन्छ भन्ने, अनि त्यही हिसाबले
ग्रुप चाहिँ कता रहेछ बोरोको?
ग्रुप
उहाँले।
उहाँको नि रुम छ अरे है, उहाँको रुम छ अरे, तपाईँहरू भेट आउनु है।
चलाउनेहरू चाहिँ यो ग्रुपमा नआए हुन्छ है साथीहरू, ग्रुप चलाएर ट्रेडिङ गर्नेहरू चाहिँ नआए हुन्छ।
ए यो कुन अक्षरमा लेखेको सर कता जानुभयो खोइ? उहाँको रुम छ अरे। अब उहाँको रुममा पनि त अब फेरि तपाईँहरूलाई त्यस्तै होला, सबका बारी आएगा।
हो,
होइन, ठिक्क कुरो बोल्नुपर्छ कि बोल्दाखेरि।
जानु पर्यो नि उहाँको रुममा।
पिनाकी सर त 300
मोदी जान्छ भन्दा भारतको शेयर बजार घटाएको थिए, मोदी रहने हुँदाखेरि के भयो बजार? पोलिटिकलले असर पार्दैन भन्ने कुरो चाहिँ मूर्खता हो क्या मान्छेको।
त्यो धर्का पहिले देखिसकेको थियो अरे।
तर जे भए पनि आज नयाँ स्वर सुन्न पाएँ, बजार बुलै भएर छ भन्ने थाहा पाएँ। यत्तिको ब्रोका ब्रो लाउने मान्छे पनि आउनुपर्छ है।
नयाँ मान्छे आउनु,
ल बधाई छ है, बधाई छ।
लाउने मान्छे आउनुहुन्छ र बुल्सु हामीलाई फिल हुन्छ हेर्नु।
मार्केटिङ गरेर जानुभयो, उहाँको पनि रुम छ अरे, अनि भनेपछि अब मान्छे खोज्छ नि।
त्यही त, उहाँले आफ्नो मार्केटिङ गर्नु सफल हुनुभयो है।
ल हेरो, जापानिज हो कि कोरियनमा नाम लेखेर आउने साथीले यो च्याट बक्समा अलि गति छाडा लेख्नुभयो, हजुरलाई मैले डाउन टु बागमती गरेँ है।
उहाँले चाहिँ अरूलाई चाहिँ के अरे।
ए राम्रै गरेछन्।
नरिसाउनु होला।
ल ल, उहाँलाई पनि जय गराइदिउँ ल। ल ठिक छ, अगाडि बढौँ।
कोरियन होइन, कोरियन होइन।
त्यो जापानिज अक्षर हो,
हामी नबुझ्ने जति पनि कोरियन भनेर आउँछ साथीहरू।
तपाईँहरूले अलिअलि बोल्ने मान्छे देख्नै हुँदैन है, रिमुभ हानिहाल्नुपर्छ, यस्तो तालले हुन्छ।
त्यो कोरियन अक्षर होइन है साथीहरू, जापानिज अक्षर हो।
गाली मुख छाडेपछि त बाँकी राख्दैनन् हाम्रो साथीहरू, मुख छाडेपछि अनुमति छ, मुख छाडेपछि रिमुभ ठोकी।
खोइ के मुख छाडे के थिएन त, राम्रो ब्रोका ब्रो लाएर बोले।
कमेन्ट छाडेको थिएँ कमेन्टमा।
तर च्याटमा चाहिँ
ए
ए अनि उहाँले त्यो बोल्दै गर्दाखेरि एउटा शब्द भन्नुभएको थियो नि, के उखाल्न सक्नुहुन्न, त्यो चाहिँ राम्रो हो त घुमन्तीजी?
घुमन्तजी त अब त्यो उहाँको दुध
ए उहाँलाई खाली सकियो, सिद्धिहाल्यो, छोडिदिनुहोस्।
मैले त्यही सुने।
अब त्यो विचार राख्नुहोस्, तर्क राख्नुहोस् होइन, मन पर्ने नपर्ने लजिक राख्नु त्यो छुट्टै कुरा हो कि होइन।
दुध र भात।
तर त्यो गति छाडेर बोल्नु यहाँ कसै, किनभने यहाँ लेडिजहरू छन्, मान्छेले परिवारसँग आफ्नो बाबुआमासँग छोराछोरीसँग बसेर सुनिरहेका छन् होइन, त्यही भएर त्यो सम्मान गरौँ न त्यो भाषाको अलिकति।
झगडा गर्नु होइन, झगडा गर्नु लुछालुछ गर्नु, तर मुख चाहिँ नछोडिहाल्नु के।
हो, त्यो चाहिँ अलिक ठिक होइन कि, किनभने मान्छे होइन परिवारसँग बसेर सुनिराखेका हुन्छ नि, त्यो नराम्रो हुन्छ कि। हामी जति छौँ त्यतिले मात्रै सुनेका छैनन्, हाम्रो पछाडि पनि अरूले पनि सुनेका छन् भनेर बुझ्नु पर्यो।
परिवार भन्दा नि यो मोबाइलमा सुन्दाखेरि पनि अब ठुलो स्वर पारेर सुने हुन्छ।
ल ल, म एकछिन व्यस्त भएँ साथी हो, झगडा नगरौँ, मुख छाडछाड नगरौँ, अरू झगडा सामान्य डिबेट त गर्नुपर्छ। हेर्नुहोस्, डिबेट फर डेभलपमेन्ट है, डिबेट फर डेभलपमेन्ट not for.
जे होस् जे होस्, स्वाद चाहिँ यहीको रूपमा लाग्छ क्या, यही रुम यही हाउसमा स्वाद लाग्छ क्या,
तपाईँ गाली गर्दै आइहाल्नुहुन्छ अनि के गर्नुहुन्छ अनि त्यसपछि? तपाईँ गाली गर्न भ्याइहाल्नु।
स्वाद लाग्छ क्या, स्वाद सुन्नलाई पनि सुनिराख्न पनि स्वाद लाग्छ क्या।
अनि ल भन्नुहोस् त, 1786 कहिले आउँछ ल भन्नुहोस् त, तपाईँलाई सोध्न मन लाग्ने मेरो प्रश्न एकदम तपाईँलाई देख्दा बित्तिकै।
तपाईँ जाँदै हुनुहुन्छ भनेर त मैले बोलेको, न त तपाईँ त गइहाल्नुहुन्थ्यो नि।
ल हेर, ल तपाईँले भन्नुपर्छ यार, 1786 कहिले आउँछ? तपाईँको एकदम मलाई सोध्न मन लाग्ने प्रश्न तपाईँलाई देख्दा बित्तिकै पहिलो आउने प्रश्न भन्नुहोस्।
मलाई जहिले डिबी पर्छ तैँले 1746 86 आउँछ।
यो तर्कमा अनि तपाईँ अझै होइन, तपाईँले सच्याउन पनि सक्नुहुन्छ है, त्यो 1786 मैले भनेको थिएँ, म गलत भएँ, मैले त्यसलाई फिर्ता लिन चाहन्छु भन्न पनि सक्नुहुन्छ है, तपाईँ त्यो तपाईँ हुनुहुन्छ भने।
यहाँ दुध र के अरे दुध र माछा एकै थालमा एकैचोटि मुछेर खाने कहिले हुन्छ भनेर कसलाई थाहा थियो र नेपाली काङ्ग्रेस र एमाले आउँछ र प्रधानमन्त्री चेन्ज हुन्छ भनेर, फेरि विष्णु पौडेल आउँछ भनेर थाहा थियो?
अब परिवर्तनजीलाई थाहा थियो है,
भविष्यवाणी गर्नेको त भविष्य निस्किसके, अब मलाई कुरा गर्नुहुन्छ।
परिवर्तनजीलाई थाहा थियो है।
कहीँ नभएको जात्रा हाँडी गाउँमा भन्छ, त्यस्तै त भइरहेछ नि नेपालमा।
ए मुला सागहरू त्यस्तो थाहा नहुने कुरा किन भन्नु त? थाहा नहुने कुरा नभन्नु।
ल भन्नु न, 1786 फिर्ता लिने कि तपाईँ अझै पनि कायम हुनुहुन्छ जय सर, भन्नुहोस् त।
अझै पनि कायमै हो, तर के भन्छ, जहिले मलाई डिबी पर्छ तैँले 1786 आउँछ।
ल त्यसो भए हामीले बुझ्यौँ
त्यो त त्यो पानी नपर्ने
बेतुकका
सर,
घाम लाग्छ भने जस्तो हो।
कुरा के गरे तपाईँको डिबीसँग यहाँ मार्केट प्राइस के मतलब छ भन्नुहोस् त?
हामीले बुझ्यौँ।
कस्तो बेतुकको तपाईँलाई त राम्रै ठानेको थियो जयजी, यसो तार्किक कुरा गर्नुहुन्थ्यो।
होइन, उहाँले मजाक गर्नुभएको छ, त्यही भएर मैले पनि मजाक नै गरिदिएको क्या उहाँलाई।
तपाईँको डिबी र 1786 को के सम्बन्ध छ? कस्ता कस्ता चाहिँ कुरा गर्नुभएको भने
मैले मुख छाडे होइन, मजाक गर्नेलाई मजाक गर्नलाई चाहिँ त्यसमा बन्देज छैन है फेरि।
होइन होइन जयजी, तपाईँले फिर्ता पनि लिन सक्नुहुन्छ। हामी अहिले पनि 500-600 जना छौँ होइन, लगभग यति नै सुन्ने हो हामीले, तपाईँलाई हामी आयो हुने भनेको होइन। तपाईँले फिर्ता पनि लिन सक्नु, मैले गलत विश्लेषण गरेको रहेछु, मैले फिर्ता लिन्छु भन्दा पनि पाउनुहुन्छ।
हो ल, यो सरकार चेन्ज भएर अब भने अनुसारले नपुगेर अब बिरालो के भन्छ नि, एक स्टेप पछाडि आएर दुई स्टेप अगाडि जम्प गर्छ। अब त्योहरू सब रणनीति फेल भएछ। ल फिर्ता लिएको, तर यो कुरा चाहिँ फेरि तपाईँले कहिले आउँछ भनेर सोध्न चाहिँ पाइँदैन। ल फिर्ता लियो सर, नेपोलियन सर फिर्ता लियो।
होइन, अब आउँदैन, फिर्ता लिए अब तपाईँले अब आउँदैन भन्नुभयो
आउँदै आउँदैन त भन्ने होइन, अब जिन्दगीमा कहिले आउँदैन भन्न खोजे होइन, तर अहिलेलाई चाहिँ फिर्ता लिएको। ल
भनेको अब सिधै बुल खाने हो डाइरेक्ट। त्यसो भए अब सिधै
डाइरेक्ट खाने हो बुल, अहिले डाइरेक्ट बुले खाने हो। अब
हो, स्वीकारोक्ति
भनेपछि
1786 चाहिँ
यो गुण हो के सबभन्दा मान्छेमा चाहिनु पर्ने गुण यही हो कि स्वीकारोक्ति सबभन्दा ठुलो कुरा हो।
डेढ वर्षको लागि सस्पेन्ड, त्यो बोलीलाई 1.5 वर्षको लागि सस्पेन्ड गरिदिएको।
1.5 वर्षमा बुल सकिन्छ नि, फेरि तपाईँलाई थाहा भयो फेरि 1.5 वर्षमा सकिन्छ बुल भनेर कि त्यो पनि फिर्ता लिने हो?
डिबी पर्छ नि त उहाँलाई 1.5 वर्षमा।
त्यो त 1.5 वर्ष पुग्न दिनु न पहिला।
1.5 वर्षपछि फेरि मूल्याङ्कन गर्ने रे के राजु दाइ यार, तपाईँ पनि यार खालि कुरो नदिनु न।
ए ओके ओके, होइन होइन ठिक छ, होइन क्लियर कुरो बुझ्नु पऱ्यो नि त।
एउटै कुरा, समाज छ समाज।
तपाईँ त अब गइरहनु भएको थियो त, म आउने कि बित्तिकै म बोल्ने बित्तिकै स्वाद लाग्न थालिहाल्यो, त्यही भएर त भनेको नि स्वाद चाहिँ यहीँ लाग्छ के।
होइन, अब हाम्रो लक्ष्मण शाह आएपछि दुई बात त गर्न मन लाग्छ। हेर्नुहोस्, तपाईँ मात्रै मसँग इग्नोर गर्नुहुन्छ हेर्नुहोस् है।
ल ल ठिक
मलाई हिजो आज धेरैले इग्नोर गर्न थालेका छन् कि, धेरैले इग्नोर गर्न थालेका छन्, एकदम नजिकका मान्छेले इग्नोर गर्न थालेका छन् हिजो आज होइन। तपाईँले मलाई इग्नोर गर्नुहुन्छ हेर्नु लक्ष्मण शाहजी, त्यसो गर्नु भएन।
म गर्दिनँ हौ, म तपाईँलाई कुनै न कुनै कुनै न कुनै कुनामा राखिरहेको छु होइन, मन मुटुमा राखी माया गरिरहेको छु है।
विवाद गरौँ, मोबाइलबाट हात छिराएर हान्न पनि गरौँ, नगरौँ है।
अब तपाईँ जानुहुन्छ, म अब म व्यस्त भयो भनेर बोल्दैमा मैले बोल्नु पर्ने कारण किन आयो? कि तपाईँलाई जसरी भए पनि अल्झाएर राखौँ भन्ने भएर त मैले बोले होइन भने म ल उहाँ चुप लाएर जानुभयो, अब म बोलिहाल्छु भनेर तपाईँ गएको पछि म बोल्थेँ। तर तपाईँ बिदा लिँदै गर्दा मैले बोल्नुको कारण के हो कि तपाईँ बसिराख्नुहोस्, हामी सुनिराख्छौँ।
ठिक छ, ल जयजी, लक्ष्मण शाहजी, ल सुन्नुहोस् है, तपाईँलाई एउटा मेरो प्रश्न पनि त्यो टेक्निकल विशेष गरी हेर्ने मान्छेलाई होइन, त्यो पहिलो झन्डै झन्डै सर्किट हान्दाखेरि त्यो 32 अङ्कको ग्याप बनायो, त्यसपछि फेरि 15-20 अङ्कको ग्याप बनायो, फेरि 30-32 अङ्कको ग्याप बनायो, ग्याप बनाइ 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 बजार माथि गयो। त्यो टेक्निकल हेर्नेले त्यो ग्याप ग्याप देखे होइन, यो ग्यापमा आसी मात्रै किन्छु भनेर कुरेर पनि बसे, अनि बजारले फेरि माथिको मुभ लियो, अनि त्यो ग्यापमा आफ्नै टाउकाको टोपी झिकेर लर ग्यापलाई पुरेर यस्ता ग्याप त बुल बजारमा कति बनाउँछ कति भनेर गएर माथि गएर 2400तिर गएर किनेर यो ग्याप हेर्ने मान्छेले भन्ने आरोप लागेको छ। के सत्य हो त यो? तपाईँले कसरी हेर्नु भएको छ ग्यापलाई? ग्यापलाई आफूले पुरेको ग्यापलाई ल भन्नुहोस् है, कति सजिलो छ।
के
माइक म्युट गरिदियो।
ग्याप हेर्दा हेर्दै झ्याप पनि भयो।
कति अब कुरा गर्दा गर्दै कति कति कडा तरिकाले अब एकैचोटि अब कहाँको कुरा कहाँ ठोक्क्याउनु भयो, अब कुन
कुरा के
अनि टेक्निकल कुरा गरेको मैले, तपाईँ त टेक्निकल राम्रो, तपाईँ अब जनकपुरिया तपाईँको आइडी मलाई थाहा छ नि, टिकटकमा तपाईँ कति राम्रो टेक्निकल गर्नुहुन्थ्यो, मलाई त्यही भएर पनि सोधे हो जयजी।
मुडलाई कुन मुडमा ल्याउनु है। है, अब एडभर्टाइज चाहिँ नगर्नु है धेरै, अब त्यो बन्द भइसक्यो त्यो एकाउन्टै, फन्ना चिन्ना सबै दुनियाँदारी।
होइन, एकाउन्ट बन्द भयो भने 10,000 रुपियाँ त तपाईँले अब त क्लास सुरु गर्नु होला नि। म पनि एकचोटि क्लास लिन्छु कि तपाईँको 10,000 क्लास एकचोटि चाहिँ लिन्छु कि मैले लक्ष्मण सर।
परेन हजुर। हजुरलाई अब चारचोटि फाइदा गराए पनि एकचोटि लस गरायो भने चाहिँ तपाईँ चारचोटि फाइदाको चाहिँ कुरा निकाल्नुहुन्न, एकचोटि लसलाई चाहिँ स्क्रिनसट गरेर यी फलानु यति किता 1000 किता खाएको थिएँ, यति लस गराइदियो, अहिले मेरो फोन पनि उठाउँदैन भनेर एडभर्टाइज गर्नेमा फेरि फर्स्टमा तपाईँ नै हुनुहुन्छ फेरि पछि। त्यही भएर त्यति चाहिँ साह्रै चाहिँ ऊ नगरौँ, म माथि विश्वास नगरौँ है। मान्छेले यहाँ कमाउनै नै आएका हुन्छन्, लुतो दल्ने नै आएका हुन्छन् होइन। पर्दो अब यसरी नै बोलौँ, मिठो संवाद राखिराखौँ। त्यो अब क्लास लिने ग्रुपमा बस्ने
ल ल ठिक छ, यता जाऊँ, अब छोडिदिउँ त्यो त। त्यसो भए भने एउटा यो हामीले टाइटल पनि राखेका छौँ, लोभीको हातमा पैसा हुन्जेल धुर्त भोकै मर्दैन भनेर अघि एकजना साथीले भन्नुभएको थियो, मलाई गजब मन पर्यो। तपाईँले यसलाई विश्लेषण गर्नु पर्यो भने कसरी गर्नुहुन्छ लक्ष्मण शाहजी?
म गर्दिनँ हौ यसलाई विश्लेषण, गऱ्यो भने धेरैलाई मन दुख्छ,
ए होइन, तपाईँलाई लागेको भन्नुहोस् न, लागेको भन्दा के भयो? यहाँ त यहीँ उठेको प्रश्नलाई हामीले शीर्षक बनाएका हौँ, के छ र यहीँ उठेका कुराहरूलाई बनाएका हौँ
केही भन्नु छैन यसमा। एउटा चाहिँ उ भनिदिन्छु, लाभ के अरे लोभले लाभ, लाभले विलाप।
भने तपाईँ रामकुमारी झाँक्रीको भाइ दाइ भाइ भए हो, झाँक्रीकै भाइ दाइ भाइ भए हो, रामकुमारी झाँक्रीको बोल्दै बोल्दिनँ भन्नुहुन्छ जहिले पनि, त्यो बेला हो
के भयो यहाँ, के हल्ला खल्ला हो यस्तो विधि?
परिवर्तन बुलाएर क्या बुलाएर।
ए, अनि भुवनजी, अनि के छ त तपाईँको बुलमा के धारणा छ, कतिसम्म जाने देख्नु भएको छ? खै तपाईँ बोल्न पनि छोड्नुभयो, बल्ल बल्ल भेट्दा चाहिँ बोल्नै दिँदैनन्।
मैले तपाईँलाई थाहा पाउनु कतिसम्म जान्छ भनेर।
तपाईँ आएपछि त मैले त्यो जान्न अधिकारै भयो हाम्रो त होइन। अब तपाईँ नआएर मैले पहिला सोध्न नि पाइनँ, अब यहाँ बोल्न खोजेँ बोल्नै दिँदैनन्।
बोल्नु न, बोल्नु बोल्नु।
अहिले मौका मिलेलाई भनिदिनु पर्यो।
परिवर्तन दाइले बोल्न दिँदैन अरे, के हो कुरो त्यो नचाहिने कुरो।
कहाँ त्यो त यहाँ कस्तो भयो नि, एकछिन नि बोल्न पाइएन, कराउनु पर्यो नि।
तर यो हाम्रो पाण्डेजीको यार हरेक कुरामा सबको कुरामा अचेल अब्जेक्सन हुन्छ, के भएको यो पाण्डेजी? त्रिलोचन सर के भएको तपाईँ हरेकलाई तपाईँले अब्जेक्सन लगाएको सुन्छु म दुई दिन भयो।
होइन, अब्जेक्सन लागेको कसलाई लागेको थियो भने म चाहिँ त्यो टक्क टक्क लाइन बोल्न मनपर्छ कि अरू धेरैभन्दा पनि। सकभर मलाई चाहिँ चुपै बस्न मनपर्छ। अब सहनै भएन अब त बोल्नुपर्छ भनेपछि मात्रै बोल्ने बानी छ। त्यसो बेलामा चाहिँ अलिक कडा परे हुन सक्छ।
मैले हिजोदेखि विचार गरिरहेको छु कि तपाईँले हरेक मान्छेलाई अब्जेक्सन ठोकिरहनु भएको छ, के हो त्यस्तो भनेर क्या।
अनि मान्छे धेरै उचालियो भने थचारिन्छ, अनि बिचमा त रोक्नु परिहाल्छ नि।
पर्यो पर्यो।
परिवर्तन सर, तपाईँ उचालिने खालको मान्छे हो? सत्ता चेन्ज गर्ने मान्छेलाई उचालिने भन्ने के हो, के हो?
अब तपाईँले आगो लाएर परिवर्तन दाईलाई लाग्दैन हेर्नु।
पाण्डेजी।
मैले उहाँलाई केही भनेको छैन, बुझिहाल्नुहुन्छ। बुझ्ने मान्छेलाई लगाएर केही फरक पर्दैन, लगाइदिनु ल।
परिवर्तन सरले अस्ति 2700 जान्छ भन्नुभयो, म त ढुक्क छु है। अस्ति भनेको है, यो कति 4-5 महिना अगाडि भने हो।
कति भने मैले 2777 भने के अरे है?
अब यसो विचार गरेर हेर्दा चाहिँ 2807 देखिरहेको छु है।
2780 कि कति भने।
अब कतिको मिल्छ अब हेरौँ है। यसो विचार गरेर हेर्दाखेरि अहिले यो 2500 2500 2500 2500 भनिरहेछन्।
तपाईँ नबोल्नु जोय सर, तपाईँको बोली मात्रै मिठो, भनेको त केही पनि मिल्दैन।
अघि बोल्नु अघि सोध्नु भएको थियो।
तपाईँको चाहिँ एकदम बोली चाहिँ मिठो होइन, तर तपाईँले भनेको केही मिल्दैन।
ए यस्तो घुमन्तेजी,
नेपाली सर गइहाल्नुभयो कि क्या हो, बोल्न छोड्नु भएको छ त।
ए घुमन्तेजी, यस्तो है, कुरो चाहिँ के हो भन्दाखेरि 2777 चाहिँ मैले भने 6 महिना 8 महिना अगाडि नै यो 81 सालभित्र जानु, मैले त 80 सालमै जान्छ कि भन्ने मेरो अनुमान थियो, भएन। अब 81 सालमा एकलट त्यहाँ पुग्छ होला भन्ने चाहिँ अझै म विश्वस्त छु।
भन्नुभएको थियो त 10 महिनामा तेरो सरकार गिराइदिन्छु, 2777 कि 80 कति ल्याइदिन्छु भनेर तपाईँले भन्नुभयो नि त। अनि
भनेकै हो। अब अहिले असार साउन लाग्यो, 4 महिना गयो, अब बाँकी छ 8 महिना। यो 8 महिनाको बिचमा 2777 चाहिँ देखिन्छ होला एकलट जस्तो चाहिँ लाग्छ मलाई नि मनमा चाहिँ। तर यहाँ सबै हक्कान्या देख्दाखेरि त अब एकलट त यो बजार करेक्सन त हुन्छ, दामी करेक्सन हुन्छ। यदि बुल हो भने चाहिँ दामी करेक्सन आउँछ क्या, पुरानो रेकर्डले त्यही भन्छ। हाम्रो लक्ष्मी सरले चाहिँ त्यसलाई अलिकति म सुन्न लायक भाषामा साइडवेज हुन्छ करेक्सन आएपछि भन्नुहुन्छ। अब त्यही मैले चाहिँ यसलाई एउटा राम्रै करेक्सन दिएको, त्यही भएर 2777बाटै आइदिए हुन्थ्यो भन्ने मनमा चाहिँ छ। नत्र मान्छे आत्तिने र आत्तिने समय नै पुगेन क्या। 2400 यहीँबाट करेक्सन आयो भने त मान्छे आत्तिँदै आत्तिँदैनन् नि। सेयर बजारमा त मेरी बापै भो भो म लगानी गर्दिनँ, मेरो सम निकालिदेऊ, म भागिहाल्छु बिन्ती भनेर चाहिँ त्यो सिस्नो पानी लाएर झम झम लाएर चाहिँ मान्छेलाई बाँधेर चाहिँ सिस्नो पानी लाए जस्तो फिलिङ्स आउनुपर्छ। त्यसै बजारमा पैसा कमाउने, त्यसै त्यस सुरसुर त्यसो 5000 6000 दङ परेर मान्छेलाई कतिलाई अत्याउनु छ, जान्छ बजार त माथि जाने हो।
के हो
मैले हिजो हिसाब
झड्का
परिवर्तन सर?
गरेको अबको 60 दिनमा ठ्याक्क 6000 पुग्ने रहेछ। विष्णु बस्यालले भनेको नि ठ्याक्कै पुग्ने रहेछ परिवर्तन सर।
होइन, हामीले दिएको 25को जुलाई भने ठ्याक्कै मिलाउँछ कि क्या हो भने यो बढाइ हेर्दाखेरि त डर पो लाग्न थाल्यो त।
त्यही भएर मैले अस्तिदेखि भनेको छु एउटा मूर्ति बन्दैछ है नेपालमा भनेर। हो कि होइन घुमन्तेजी? भनेको छु, भनेको छैन?
हो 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 हो।
यही तालले गयो भने त ओहो 25को जुलाई 24 भन्थ्यो विष्णु प्रसादले, होइन सर तपाईँलाई चाहिँ ग्रेस भनेर चाहिँ हामीले 25 भनेर थपिदिउँ 6 महिना, त्यस्तै त्यस्तै पाराले ल्याउनु लाग्यो त यहाँ। बढेपछि त कहिल्यै घट्दैन जस्तो अनुभव पो आउनु थालिसक्यो, अनुभूति हुन थाल्यो
त्यो त मार्केटले गराउने बेलै हो नि, बढेपछि घट्दैन जस्तो, घटेपछि बढ्दैन जस्तो, बुलमा बढेपछि घट्दैन।
मलाई। अस्तिको दिन चाहिँ अब बजार घट्ने भएन भन्ने नै त्यस्तो फिलिङ आयो क्या एकैचोटि। त्योभन्दा अगाडिसम्म अब बजार बढिरहन्छ यस्तै हो भन्ने लाग्थ्यो।
अनि
अस्तिबाट चाहिँ दिमागै भनेपछि त एक हप्ता जति बजार हरियो भएर 9 दिन 11 दिन 13 दिनसम्म हरियो हुन्छ लगातार, भुटिहाल्छ नि।
त्यो सर, त्यो सर सुन्नु न, एउटा डाटा राखेको थियो 1300बाट 1800 पुग्दा पनि त्यस्तै तरिकाले जम्प गरेर गएको हो, यही अघिल्लो जस्ट अघिल्लो बुलमा।
अब जति करेक्सन होला भनेको थिएँ। होइन, 1100बाट 1664 65 कतिसम्म खुटुटु 39-40% कति बढ्यो बजार। 11 चौको 44 होइन कति हो, 11 पञ्चे 55, 11 5 हो।
11बाट 16 हो कि?
1100बाट 1600सम्म
39 पोइन्ट समथिङ बढाएर रहेछ, मैले बिहान हेरेको थिएँ 39 पोइन्ट समथिङ बढाएर रहेछ त्यतिखेर, अनि घटाएर रहेछ।
39 मात्रै हो र 11 जे तल्लो बिन्दुबाट हिसाब गर्दाखेरि 50% हेर्नुहोस् होइन, तल्लो बिन्दुबाट हिसाब गर्दाखेरि 50% भन्दा माथि बजार बढेको हो। त्यसको अर्थ हो तपाईँको चाहिँ ठ्याक्कै 1100लाई मान्नुहुन्छ भने 1650 भन्नु न, 64 69 कति पुग्यो हो। अब त्यही आधारमा 1806लाई चाहिँ तपाईँले चाहिँ अब अन्तिम बिन्दु मान्नुहुन्छ भने त्यसको 50% भने 900 2700 आश गर्न सकिन्छ।
जस्टै अघिल्लो बुलमा।
त्यही त हुन्छ भन्ने, जस्तो बेच्यो भने फेरि 2700तिर पुग्ने हो कि फेरि किन्ने ठाउँ नपाइने हो कि भन्ने, अनि फेरि बेचेन भने तपाईँले भने जस्तै।
अब हामीले देखाएको चाहिँ त्यस्तो हो।
राजेन्द्र सर, तपाईँले जागिर छोडेको हो?
अब अघि भने
राजेन्द्र सर,
हजुर,
तपाईँले जागिर छोडे हो?
छोडेको छैन, जागिर छोडेर त
अनि दुई तिन दिनदेखि त अनि म क्लब हाउसमा मात्रै देख्छु त, कतिखेर पढाउनुहुन्छ हौ?
अहिले अहिले त बिदा छ हौ सर पुरै। अहिले अब 20-22 सम्म मेरो बिदा।
ए ए
बिदा छ।
ए त्यही भएर
म अब नन स्टप अलिकति चाहिँ नि यही बिदा टाइममा चाहिँ नि उ गर्ने हो।
अनि भनेपछि कुरो के रह्यो भन्दाखेरि अब फेरि 2700, अब त्यो पहिला भएको हिसाबले भन्दाखेरि 2700 आश गरेर त्यसरी भयो घुमन्तेजी फेरि के आधारमा भनिस् भन्छन् नि यहाँ।
हजुर।
आधार चाहिँ त्यो हो, त्यति हो आधार चाहिँ।
आधार नसुनाउन दुई चार दिनमा सोध्छन् फेरि, तैँले के आधारमा भने त्यसो उनीहरूले सोधिहाल्छन् नि, किन सुनाउनु पर्यो?
होइन, रेकर्ड किपिङमा त घुमन्ते चाहिँ नम्बर वान हो नि त, त्यही भएर हो।
होइन फेरि पछि होइन, मान्छेलाई चाहिँ अहिलेदेखि नै भनिदिनु पर्छ, अनि फेरि सचेत नै गराउनु पर्छ क्या। आशा पनि देखाउनु पर्छ, डर पनि पैदा गराउनु पर्छ। डर नचाहिए क्या, डर नचाहिए, डर होना चाहिए भन्छ नि हिन्दीमा।
हो हो हो, डर हुन चाहिँ डर होइन भएन भने बुलमा डर भएन, बियरमा आश भएन भने गयो मान्छे।
त्यही भएर डर होना चाहिए।
बियरमा पनि आशा बोकेको मान्छे, हँ? बियरमा पनि आशा बोकेको मान्छे बुल आउँछ है कुनै दिन भनेर बुलमा पनि डर बोकेको।
तर सेयर बजार भनेको अब मान्छेले कति बुझे बुझ्नु भएन, यो 3-4 वर्षको बिचमा हामी क्लब हाउसमा बस्दाखेरि सेयर बजारमा जहिले पनि लगानी गर्ने अपर्च्युनिटी आउँछ क्या, जहिले जुनसुकै दिन पनि आउँछ। चिन्ता नलिनुहोस् बजार बढ्यो भनेर, तपाईँलाई मौका आउँछ।
हो हो,
लगानी गर्ने मौका जतिसुकै बजार माथि जाओस् या तल आओस्, जहिले आउँछ। अब हावामा उड्या हुन्छ पैसो, पैसो टिप्ने तपाईँको दिव्य दृष्टि चाहिँ त्यो पैसोमा पर्न पर्यो। तपाईँको दृष्टिले त्यो हावामा उडेको पैसो देख्नु भएन भने कमाउन सकिँदैन। त्यति हो, सिम्पल। तपाईँ हाम्रो एउटै सबैको लागि एउटै थ्योरी हुन्छ।
एउटै थ्योरी हो।
अब उसको दिव्य दृष्टिले पैसो देख्यो भने कमाउँछ, हामीले तपाईँ हाम्रो आँखाले देखेन भने कमाइँदैन।
अनि
सिम्पल छ त त्यसमा।
त्यसो भए सर त हेर्दै जाने हो, बुलका अनुभव बियरका अनुभव बुझ्दै चाहिँ नि हेर्दै मार्केट चाहिँ नि हेर्दै गएपछि यसो साङ्केतिक बुझ्ने हो।
अब लक्ष्मी, हाम्रा लक्ष्मी गुरुले चाहिँ अब हिजो एउटा च्याट हाल्नु भएको।
यो
अब त्यसको अर्थ के भन्दाखेरि उहाँले हिस्ट्री सहितलाई हाल्नु भएको छ, इतिहास दोहोरिँदैन भन्छन् क्या। ठ्याक्कै त्यही तरिकाले त्यही ठाउँमा नदोहोरिने, त्यस्तै त्यस्तै तरिकाले त्यो एउटा पोइन्ट त त्यही भएपछि त्यो बढेको छ नि होइन, 1 2 3 4 5 वटा हाल्नु भएको छ।
परिवर्तन सर, परिवर्तन सर, तपाईँलाई त के सोध्नु र खासै भन्नाले अब बुल बियर भन्ने कुरा होइन।
हजुर।
अब जे सुरु सुरुमा त आजकल त अब त बुल आउँछ कि आउन्न, बियर हुन्छ कि हुन्न भन्ने कुरा त मनमै अब क्लियर छ किन कसरी भन्ने होइन। अब तर सुरु सुरुमा हजुरलाई पनि लाग्थ्यो होला नि होइन, कुनै कि जमानामा अब बजार प्रवेश गरेको एक दुईटा बुल बियरमा चाहिँ होइन, यो पटक अब यही अन्त्य रहेछ क्या बजार, त्यस पछाडि त बजार कहिले उठ्ने रहन्छ क्या भन्ने त पक्कै लाग्थ्यो होला नि हजुरलाई नि होइन?
ल किन नहुने नि, त्यो 1100, त्यो 1100मा आउँदाखेरि अब गयो, अब आउँदैन बजार मऱ्यो नि पुग्दैन 1800 जस्तो लाग्थ्यो मलाई अस्ति भर्खर त।
हो हो।
जिन्दगी आउँदैन जस्तो लाग्छ, जिन्दगी आउँदैन। अब बजार चाहिँ मरे पनि यो के थियो भने युवराज खतिवडा त्यसरी तर्साएको थियो कि मान्छेलाई त्यसरी हिप्नोटाइज गराउँछन्।
अँ अँ हो हो हो।
यो बजार बढ्दैन, अब बर्बादै भयो, बेकार, डिभिडेन्ड खाएर त जहाँ 5% 2% खाएर कहिले चाहिँ यो उत्रिने, लौ सकिने भइयो लौ जस्तो चाहिँ लाग्थ्यो, अनि दिक्क लाग्थ्यो।
अँ। कसैले हेर्दैनन्, कसैले हेर्दैनन्, बाहिर कुरा गऱ्यो भने पनि जुवाडे भन्दा नराम्रो नजरले हेर्ने होइन।
अब कसैसँग कुरा गऱ्यो भने डुबिहालिन्छ नि सेयरमा त भन्थे फेरि।
अब त्यस्ता यस्ता खालका माहौल कहिले उठ्ने जो रहन्छ के अरे, साँच्चै सखापै भएछ के अरे भन्ने माहौल चाहिँ महसुस हजुरलाई पनि भएछ होइन? अब तर कुरा गर्दाखेरि जसले जिस्काउँथे ए त्यहाँ भनेर भन्ने त्यस्तो खालको मान्छे पनि पछि फेरि अब त्यो 2500 2600 2700 2800 नाघेपछि बजारमा ओइ के हो र यो बजार कहाँसम्म पुग्ने र तैँले त ध्यान दिइदिस् नि भन्दै सोध्ने मलाई पनि हुन्थे होइन।
भएकै भयो, जसलाई नि हुने हो क्या त्यो चाहिँ हुन्छ एकलट।
तैँले त यसो बजार त ध्यान
अब तपाईँको अब हामी त अब त्यो 65को बुलमा त प्रत्यक्ष त थिएनौँ। अब त्यतिखेर अलिअलि सामान्य ऊ थियो हाम्रो, त्यस्तो डुब्ने पनि केही थिएन त्यतिखेर, के पैसा हुन्थ्यो र, उही आइपिएस आइपिओ पत्रा पुत्रो मात्रै हो। अब त्यतिखेर चाहिँ लगानी गर्ने मान्छे डुबेका मान्छेहरूले चाहिँ के भन्थे भने ग्यारेन्टी बढ्छ नि, 200 आएको बजार त अब 1800 आएर चाहिँ यहाँ आइसक्यो, तर 1100 अब 1100 आएको ग्यारेन्टी बढ्छ नि बजार त, अबको बजार त 3600 हो भन्थे कसैले, कसैले 5400 हो भन्थे त्यतिखेर पनि, कसैले चाहिँ अब अहिले 1100 अन्तिम भयो भने 3300 चाहिँ भन्थे। त्यस्ता मान्छे पनि थिए, तिन किसिमका मान्छे हुन्थे हो, तिनीहरूले चाहिँ ढाडस दिन्थे अनि ए अनुभवीको कुरो ठिकै छ भन्ने थियो। त्यही भएर तपाईँहरूलाई मैले जहिले भने बजार बढ्छ, तर तपाईँहरूले सोचे जस्तो दिनदिनै अब चाहिँ बढ्दैन।
हो, आजकै भोलि सही कुरो, आजकै भोलि कतिखेर कुन चाहिँ कसो भन्ने चाहिँ त्यो ठ्याक्कै भन्न गाह्रो
कुरो त्यही हो, टेन्सन लिन पर्दैन। धेरै उतार चढाव आउनै बाँकी छ, हेर्नुहोस्, धेरै उतार आउने बाँकी छ। तपाईँ हामीले धेरै कमाउन पनि बाँकी छ, धेरै गुमाउन पनि बाँकी छ, तर
सर सुन्नु न
तर पैसो चाहिँ
बजार चाहिँ माथि गइरहन्छ गइरहन्छ माथि।
सर, सर सुन्नु न, त्यो 30-35%सम्म बढेको बजारको नजिक छ होइन एक लटमै अस्ति भर्खरकै?
एकदम एकदम।
50% भने मैले 1100 ए
50% हो र 1100 होइन होइन, मैले एउटा फेजमा भने एउटा फेजको हुन्छ नि।
अब कहिले कुरो गरे मैले 1100बाट चाहिँ 1664 65सम्म बजार पुगेर फर्किया हो है।
हो, त्यसमा 36 भन्नु, 33 36 भन्नु।
होइन, 36को 50% भएन तल्लो बिन्दुबाट भने।
11बाट 16 पुग्दा त उता भएन, त्यो भन्न कि मैले एउटा फेजको कुरा गरेँ।
त्यतिखेर 39%।
टोटल बुल 39% भयो भनेपछि त यो अहिलेको पनि त्यति ठुलो होइन, 20-22% गएको छ, 23% गएको छ अहिले।
ए त्यही भन्न खोजेको त नि कि मैले 50%सँग गएको भने।
हो, त्यही कुरा गरेँ मैले। अब यो 23% हो।
50-51%सँग गएको छ। अब हिसाब गरौँ न अब।
अब यो यही हो भनेर ठ्याक्कै चाहिँ भन्न सकिने अवस्था त होइन।
16 11 1098 भनिदिउँ न ल।
घुमन्त दाइले ठ्याक्क भनिदिनुहुन्छ, यो दाइ कहाँ कहाँ गायब भएर आउनुहुन्छ, यो दाइले ठ्याक्क भनिदिनुहुन्छ।
1669।
भन्नु पर्यो प्रोफेसर, के भन्नु पर्यो भन्नु न, म भनिदिइहाल्छु।
त्यहाँ हिसाब किताब गरिदिनु पऱ्यो दाइ, खै कति 50% गरिराख्नुहुन्छ दाइहरूले।
कोकीजी, माया आन्टीले के मेसेज केही गरेनन् होइन?
त्यो त।
तल्लो बिन्दुबाट चाहिँ 100सम्ममा सुन्नुभयो, तल्लो बिन्दुबाट चाहिँ ट्याक्क 51% बढेर चाहिँ।
घुमन्त दाइ धेरै पछि।
अब 806को अब यही हिसाबले चाहिँ अब 51 नै हुनपर्छ भन्नुभयो भने 46 भयो भने तैँले भने मिलेन भन्ने यस्तो होइन कि।
हो।
परिवर्तन दाइ कुन लो लेभल कुन लिनुभयो? 51% बढेको देखाउनु।
1098 गुरु, 1098बाट 1659 कतिसम्म आयो क्या, 69सम्म। त्यो 2019को के अरे 19को 20को फेब्रुअरीतिर हेर्नु न, लास्टतिर।
हो, लक्ष्मी दाइ बोलाएको छैनन्, के गर्न खोजेको हुन् नि दाइ, बोलाएको छैनन् अब खै।
यो लक्ष्मी दाई, ओ लक्ष्मी दाई।
त्यो अनि स्टाइल चाहिँ के रहन्छ त फेरि करेक्सनमा अलिकति?
त्योभन्दा अघिल्लो बुलको पनि लगभग 49-50कै एराउन्डमा बढेको छ। अघिल्लो बुलको चाहिँ।
पुरै बेचेर बस्नु त सकिने अवस्था त हुन्न होला यो करेक्सनमा पनि।
कता बेच्ने भने के कुरा गरे हो भने ना के होइन, माथि जाँदाखेरि अलिकति यस्तो हो, अलिकति बेचेर म तल आउँछ भन्ने, अब कहिलेबाट आउँछ भन्ने थाहा हुँदैन नि त।
त्यही। होइन होइन।
अब थाहा पाउनु भयो भने त बेच्दाखेरि राम्रो हुन्छ है, त्यो चाहिँ राम्रो छ।
हो। बेच्दाखेरि टाउको छोप्ने नि त भइन्छ होइन।
होइन, त्यो तपाईँले यहाँबाट अब जाँदैन भन्ने भएपछि बेच्न पाउनुहुन्छ। अब त्यसको हिसाबले मैले 2700 भने अब 2600 हुनसक्छ। अब सुभाष सरले चाहिँ 2584 भन्नुभएको। अब भनेको नमिले भोलिबाट हिँडै करेक्सन आइदियो भने के भने जिल्ला राम भइएन, अब कहाँ बेच्न जाने त थाल्यो भनेर।
50-60% बेच्छन्, त्यही हो।
हो, सबै कहाँ बेच्छन् र तिले पनि।
यस्तो छ हो रजनी सर, यो बेच्ने भन्ने त हजुरको इच्छा कस्तो चिज बोक्नु भएको छ के छ होइन।
हजुर।
अब त्यो हजुरले विचार गर्ने कुरा हो, आफ्नो माल कस्ता छन् होइन।
तर यो मौद्रिक नीति राम्रै आयो भने चाहिँ मेरो आश अस्ति नै भनेको अब 2500 त छुन थालेको छ, 2400 माथि आयो होइन, 2200तिर हुँदाखेरि 300 अङ्क चाहिँ सरकारको भागमा तिन होइन भाग लगाइदिएको। मौद्रिक नीति आउँदैछ, कस्तो आउँछ, अब राम्रो आयो त पक्कै पुऱ्याइदिएला, राम्रो आएन भने भन्ने कुरो नराम्रो आउने सम्भावना म 0.1% पनि देख्दैन अहिले पटक। किन भन्दा सरकार आफै अप्ठ्यारा छ, बाध्यात्मक अवस्थामा छ, चाहे पनि नचाहे पनि त्यसले केही न केही राम्रो ल्याउनै पर्ने अवस्था चाहिँ छैन अलिअलि भन्ने पनि छन्। अब देख्ने त अब कुन
त्यो खतिवडालाई दोष दिन थाले नि खतिवडा हो यसले बिगारेको।
कहाँ तिनी कुरा छोड्नुहोस्। अब मान्छेलाई अप्ठ्यारा परे बेला झन् अप्ठ्यारो पार्ने कुरा काम गरेका हुन्, त्यतिखेर छुट्टै कुरो होइन। तर अब यो समयमा आएर मरेकालाई के मार्नु? तर उनको पनि उद्देश्य त्यो बेला मारौँ भन्ने त थिएन। अब अलिअलि मौका चान्स कता कता लिए, अब के के गरे छुट्टै कुरो, त्यतिखेरको कन्डिसन अलिक फरक थियो। अहिले त कोरोनाबाट थिचिएर पिटिएर अब त्यो हुन्छ नि के भन्छ लोस्टो भएर आएको कि अब अवस्थामा यो ठाउँबाट कहाँ कता कलम मार्न जानु, त्यो उनले पनि त्यो अनावश्यक ऊ चाहिँ नगर्लान्। हिजो कता कता सरहरूले भिडियो पनि सुनाउँदै हुनुहुन्थ्यो 2-4 महिना अगाडिको भन्ने कुरा। जे जे भए पनि त्यसमा पनि उहाँको एउटा आशय चाहिँ बुझिएको छ त नि होइन। त्यो हुँदा मेराबाट डराउनु पर्ने त्यो किट्टा फुस्काउने जुक्ति चाहिँ हुनसक्छ हेर्नुहोस्। त्यो हुँदाखेरि ख्याल चाहिँ गर्दा होला। अब कतिवटा आफै अर्थमन्त्री होइन, एक सल्लाहकार हुन्, दोस्रो जे जे भए पनि उनको सल्लाह नै हामीले सोचे मुताबिकको रहेछ। 2-4 महिना क्लब हाउसका सुन्नु, क्लब हाउसका यिनी टोपी भिराउने मास्टरहरूको जस्तो बिहानको साँझ एउटा कुरा भोलि अर्को कुरा त हुन्न नि। मान्छेको सोच त धेरै जसो मान्छेको विचार त एउटै हुन्छ नि, कतिखेरको टाइम अनुसार के सिजन अनुसारको सोच हुनसक्छ, सके त्योभन्दा पनि लामो हुनसक्छ। नभए छोटो भनेको पनि एउटा कन्डिसन अनुसार होइन निर्णय गर्ने कुरा हुन्छ भने यो त एकदम अप्ठ्यारो परिस्थितिमा आएको बेला, यस्तो बेला अब्जस खाने काम चाहिँ एमालेलाई अब्जस खुवाउने खालको सल्लाह उनले नदिला नि, त्यही पनि सबै कुरा मान्छ सबैले भन्ने कुरा हुन्न, उनी मात्रै सर्वे सर्वा होइन एउटा कुरो। दोस्रो अब उनी आफै पोजिटिभ भएको महसुस भएको छ मान्छे होइन, त्यो भएर कतिवटाको डर भन्ने कुरा चाहिँ त्यो भूत पालेर बस्नु जस्तै लाग्छ। हेरौँ अप्ठ्यारो आएछ भने के भयो र, अलिअलि करेक्सन भयो देखा जाएगा होइन, त्यो छुट्टै कुरा।
त्यो त्यो सर त्यो खतिवडा त्यो कहिले आउला यो मौद्रिक नीति?
त्यो हकार लिनु भनेको त्यो
मङ्गलबार बुधबारतिर छिटै ल्याउला।
खै नीति त कति ल्याउनु, मलाई जतिखेर ल्याउँछन् राम्रै ल्याउँछन् भन्नेमा म धेरै आशावादी छु सर।
धेरै ढिलो पनि गर्दैनन् भन्ने पहिलो हप्ता भनेर लेखाएको छ।
धेरै ढिलो त हुन्न, साह्रै ढिलो भयो, एकै हप्ता त, यही हप्ताभित्र त होला, आइतबार शुक्रबारसम्म। अस्ति ल्याउन खोजेको चिज अब एक हप्ताभन्दा बढी त कति पो फाल्न र पर त्यो चाहिँ बरु परिवर्तन सरह थाहा हुन्छ यो टाइमिङका कुरा।
होमवर्क गरेर ल्याउने भन्ने जस्तो आएको छ, अलिकति होमवर्क गरेर काटछाँट गरेर भन्ने त आएको छ, तर ढिलो न।
एक हप्ता त जति पनि गर्न सके हुन्छन् चाह्यो भने। अब हेरौँ, टाइमको कुरा चाहिँ थाहा मलाई चाहिँ त्यस्तो अब सुन्न अनुमान अब जे जस्तो के अरे।
अब धेरै पहिला 7 गते आउँछ भनेको थिएँ, 7 गते, यहीँ 4 गते कि 4 गते भन्न थाल्नु भएको थियो। अब के को आउने 4 गते, मैले चाहिँ यसपालि नयाँ 7 गते आउँछ जस्तो लाग्छ है। अब भोलि बिहानको नि हल्ला त गरे खान्।
हो, 7 गते, 6 गते।
यो धेरै पहिला 7 गते भनेको चाहिँ धेरै पहिला हो।
सात। तिनीहरूको त्यहाँ होमवर्क पुगेन, के के कुरा मिलाउनु पर्ने छ कतिवटाले सल्लाह सहित भन्ने कुरा। पहिला त ऊ आफै अर्थमन्त्री भएका बेलाको कुरा हो के अरे, अहिले सल्लाहकारको रूपमा हो। अब त्यो ए आर्थिक सल्लाहकार भएछ त्यो के।
अनि खतिवडाले त फेरि मैले गर्दा होइन, बेकार हल्ला चलायो भनेर उसले भन्यो रे त समाचारमा आएको।
यस्तो हो क्या गुरु, हो त नि। अब मैले गर्दा भन्न पाइन्छ त, अर्थमन्त्रीले त भन्न पाइँदैन।
प्रधानमन्त्रीले त भन्न पाइँदैन त्यो त।
योपालि खतिवडा भन्दा पनि केपी ओलीले नै ब्रिफ लिन चाहेको जस्तो देखिन्छ। अस्ति बोले पनि थियो।
त्यो अधिकारभित्र पर्दैन क्या। अब त्यो सोध्ने आफ्नो उमा चाहिँ सोध्ने कुरो अलग्गै हो।
होइन, त्यो बाहिर देखाउने अधिकार त हुँदैन, तर भित्री रूपमा त हस्तक्षेप भइहाल्छ नै, यसो ल्याउनुहोस् भनेर।
गरिहाल्छन् नि, त्यो त गरिहाल्छन्। पहिला पहिला कम रोआयो यिनले, यो गभर्नरले पहिलाका मन्त्रीहरूलाई कम रोआयो हो र।
अनि अब अहिले मन्त्री भन्दा पनि मैले त प्रधानमन्त्रीकै अब ऊ देखाएको छु होइन, उसको इन्ट्रेस्ट देखाएको छु यसमा। अस्ति प्रधानमन्त्रीले बोले पनि अबको व्यवसाय विस्तारका लागि मौद्रिक नीति लचिलो हुनुपर्छ भनेर सार्वजनिक रूपमै बोलेको छ उसले होइन, प्रधानमन्त्रीले अस्ति भर्खरै। त्यही भएर यसमा चाहिँ केपी ओलीको विशेष इन्ट्रेस्ट जस्तो देखिन्छ।
ठिकै छ। नराम्रो योभन्दा अगाडिको भन्दा नराम्रो आउँदैन, सकारात्मक चाहिँ कति हुन्छ भन्ने कुरो मात्रै रह्यो क्या, त्यति हो कुरो।
सर, नराम्रो भनेको त्यो माइक्रो फाइनेन्सले कमाएको जति किन नपाउने भन्ने क्याप खोलेन भने त्यो राम्रो नराम्रो।
यस्तो हो, 15% दिने कसको हैसियत छ त?
होइन, कमाउनेले त दिनु पर्यो नि त, कमाउनेलाई त दिनु त अनि भएको कमाइ भएको।
त्यही त नि भने त कमा कसले 15% दिन सक्ने हैसियत चाहिँ कुन कुनको छ भने?
फोर्थ क्वार्टर रिपोर्ट आउँछ अनि थाहा हुन्छ कसले कसले कति।
हो, अब त्यो चाहिँ किनकि माइक्रो फाइनेन्सले अब तपाईँको फर्स्ट क्वार्टरमै नाफा बाँड्ने हुँदैनन् क्यारे। पख न, पहिलो क्वार्टरको रिभ्यूमा त्यो नियम लगाइदिन सक्छ।
रिभ्यूमा कसरी हटाउनु पर्यो, अहिले हटाउनु पर्यो कि अलि गर्नु पर्यो।
ए, रिभ्यूमा पनि मिलिहाल्छ नि, के कुरा गरे होला।